नमस्कार, कार्यक्रम पश्चिम समृद्धिको छैटौँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म कमल सावद। कार्यक्रम पश्चिम समृद्धिमा हामी अर्थतन्त्र, पूर्वाधार र विकासका विविध पक्षसँग सम्बन्धित सवालका समाचार तथा सामग्री तपाईलाई सुनाउने गर्दछौँ। हामी विकास निर्माणमा केन्द्रित रहेर कार्यक्रम उत्पादन गर्दै आएका छौँ। समृद्ध पश्चिम हाम्रो परिकल्पना हो। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी, रेडियो सखि 85.8 मेगाहर्ज मसुरिया र रेडियो डौनाबेवरि 92.4 मेगाहर्ज पहलमानपुरबाट प्रत्येक बुधबार साँझ 7 बजेदेखि 7:30 सम्म सुन्दै आउनु भएको छ। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्कमा हामी कैलालीका विभिन्न स्थानीय तहका जनप्रतिनिधिका 5 वर्षे विकासका योजना तपाईलाई सुनाउनेछौँ। स्थानीय तहको निर्वाचनले विकासको ढोका खोलेको धेरैले बताउँदै आएका छन्, तर जनप्रतिनिधिलाई सरकारले स्थानीय तह सञ्चालनका लागि नीति नदिँदा विकास निर्माणमा चुनौती थपिएको छ। सुनौ कैलालीको पहाडी चुरे गाउँपालिकाका प्रमुख धनबहादुर रोका मगरसँगको यो संवाद।
नयाँ सिस्टम, नयाँ यो स्थानीय तह भएको हुनाले यी सबै ऐन कानुनहरू राम्रोसँग स्पष्ट माथि केन्द्रबाट नआएको हुनाले त्यति सहज छैन, तर असहजै छ भन्नुपर्छ अहिले।
विकटले गर्दा असहज छैन?
विकट त अब त्यो विकटमै ठाउँ भएपछि अब विकटले गर्दा त त्यति अब त्यो धेरै ठाउँमा सडकहरू बनाउनै छ, अब त्यो त अब सहज स्वभावले भइहाल्छ। पहाडमा
विकास गर्छु भन्नुहुन्न?
विकास त गर्ने हो नि, हामीहरू त्यो सडक पुरै बनाउने हो आफ्नै पालामा, अनि त्यहाँका सबै कामहरू गर्ने हो विकास निर्माणका।
हजुर।
अब त्यो सडकदेखि शिक्षा, खानेपानी, सिँचाइदेखि लिएर शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा हामीले काम चाहिँ गर्ने नै हो। त्यो त काम गर्ने भनेर जनताको अगाडि बाचा बोलिएको छ, त्यही अनुसार गरिन्छ।
चुरे गाउँपालिकाको सबभन्दा ठुलो समस्या नै सडक सञ्जाल हो मलाई लाग्यो। तपाईँ कुन कुन बाटोलाई 5 वर्षमा गर्न सक्छु, जनतालाई सेवा दिन सक्छु, यो ठाउँका भन्न सक्नुहुन्छ, यस्तो केही छ?
छ, एकदम। सबभन्दा चुरेको हामीहरूका साबित 3वटा गाविसहरू हुन्, सहसपुर, निगाली र खैरला। त्यसमा पनि सबभन्दा यातायातको सुविधा सडक सञ्जाल नपुगेको खैरला हो। त्यो खैरलाको सबै वडामा 2 वर्षदेखि 2 वर्षभित्रै वडासम्म र त्यसभन्दा पछि 5 वर्षभित्र चुरेका अन्य ठाउँहरूमा पनि छन्। अब सहसपुरका केही ठाउँहरू, निगालीका केही ठाउँहरू छन्, तिनी सबै ठाउँमा यातायातको सुविधा पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ, मेरो लक्ष्य छ।
तपाईँको भनाइअनुसार 5 वर्षमा मैले गर्भदरबार सर र गाडी जान पाउने भएँ हो?
गर्भदरबार त तपाईँ 2 वर्षमा गइहाल्नुहुन्छ, त्यसमा ढुक्क हुनुहोस्, किनभने हामीहरू काम अगाडि बढिरहेछ। त यता हाम्रो यो पुतली सेलाउने बाटो पनि गएको छ भने उतातिर हाम्रो निगालीबाट पनि कृषि सडक अगाडि बढिरहेछ।
अब सडक सञ्जाल बाहेक चुरे गाउँपालिकाका सम्भावना र चुनौती तपाईँले के देख्नु भएको छ?
सम्भावना त धेरै सम्भावनाहरू छन् त्यहाँ। सबभन्दा सम्भावना त हेर्नुहोस् कृषि क्षेत्रमा फलफुल अनि नगदे बाली, तरकारी खेती, त्यहाँ एकदम सम्भावना छ र अहिले पनि भइरहेछ। यो जुनसुकै बजारमा पनि निगालीको सुन्तला भनेर बेच्ने गर्छन्, त्यहाँ एकदम सुन्तलाको राम्रो पकेट एरिया हो। अनि त्यसको लागि त्यहाँ एउटा सही यो आधुनिक तरिकाले त्यहाँ किसानहरूलाई कृषक गर्ने, त्यसको लागि पनि हामीहरूले एउटा जमर्को गरेका छौँ। र त्यसलाई अनि समयमै यो अहिले सिजनमा त्यो 50-60 रुपियाँ किलो बेच्छन् भने एउटा कोल्ड स्टोरको व्यवस्था गरेर बेमौसममा अलि महँगो बेच्ने त्यस्तो वातावरण पनि बनाउने हामीहरूको लक्ष्य छ। त्यो 5 वर्षभित्रमा त्यो पनि हामीहरू गराउने लक्ष्यमा छौँ।
पर्यटन क्षेत्रमा के हुँदैन?
पर्यटन क्षेत्रमा पनि सम्भावना धेरै छन्। अब त्यो जस्तै गर्भको अघि तपाईँले भन्नुभयो गर्भदरबार लगायत हामीहरूको यो कम्पासे धुरा, साबित सहरमा चमरे ओडार, राते पहाड भन्ने, अनि जस्तै निगालीमा त्यहाँ रिग्ने नदीमा एकदम पिकनिक स्पोटको सम्भावना एकदम राम्रो ठाउँहरू, अनि त्यस्तै खान्डाडामा पिकनिक स्पोटका ठाउँहरू र पर्यटकहरू भित्राउने धेरै भित्राउने सम्भावनाहरू छ। त्यसमा पनि हामीहरू एकदम टिमै नै लाग्ने हामीहरूले प्रतिबद्धता चुनावमा पनि गरेका छौँ र त्यसमा हामी एकदम अघि बढ्छौँ।
यो आर्थिक वर्षमा नै बजेट छुट्याउनुहुन्छ पर्यटनको लागि?
यसमा अहिले चाहिँ सुरुवात चाहिँ हुन्छ।
कैलालीको विकट चुरे गाउँपालिकाका प्रमुख धनबहादुर रोका मगरसँगको यो विकास निर्माण तथा पूर्वाधार विकासको 5 वर्षीय योजनाको संवादपछि अब कैलालीको पर्यटकीय क्षेत्र घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीका 5 वर्षीय विकास योजना तपाईलाई सुनाउँदैछौँ।
अहिले धेरै काम गर्न त भइरहेको छैन। अब अहिले हाम्रो स्थानीय तह सञ्चालन ऐन विचाराधीन छ हैन, त्यो ऐन आइसकेपछि हामीलाई काम गर्न सजिलो हुन्छ। अब हामीले आफ्नै नियमावली र आफ्नै ऐन पनि हामी पास गर्न सक्छौँ। त्यसो भएको हुनाले केही कार्यविधिहरू आफैले तयार गरेर अब काम कारवाही गर्न जरुरी छ। हामी भर्खरै मात्रै आइसकेका छौँ। अब हाम्रो यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अब एउटा ओरिएन्टेसन पनि सम्पन्न गर्दैछ। यो ओरिएन्टेसन पश्चात हामी राम्ररी प्रक्रियागत ढङ्गले काम कारवाहीहरू अगाडि बढाउँछौँ। अहिले त्यस्तो धेरै काम कारबाहीहरू अगाडि बढाइसकेको स्थिति छैन।
तपाईँको मतलब विकास निर्माणका कामहरू गर्नु भएको छैन, तर जनताका दैनिक कुराहरू, नागरिकतादेखि जन्मदर्ता,
छैन। हो, सेवाहरू प्रवाह चाहिँ रोकिया छैन। सेवा प्रवाह हामीले सजिलै गरिरहेछौँ। वार्ड अध्यक्षज्यूहरूले प्रमाणीकरण गर्ने अनि सेवाहरू उपलब्ध गराउने प्रशासनिक काम चाहिँ भइरहेछ।
तपाईँ विकास निर्माणको कामहरू गर्नुपर्दा घोडाघोडी नगरपालिकालाई कुन कुन कुरालाई बढी महत्त्व दिनुहुन्छ? अब
अब धेरै कुरा हामीले चार किसिमका कुरा गर्छौँ। कुन कुरा भन्दा पनि कुरा धेरै छन्, त्यसो भएर चार किसिमका कुराहरू गर्छौँ। पहिला त हामी सेवा उपलब्ध गराउने काम गर्छौँ, जनताहरूलाई दैनिक प्रशासनिक सेवाहरू हामीले उपलब्ध गराउने। दोस्रो कुरा विकास गर्ने, विकास गर्नका लागि विकासका पूर्वाधारहरू नै निर्माण भएको छैन, त्यसो भएर विकासका पूर्वाधार निर्माण गर्छौँ। त्यसपछि हामी रोजगारी सिर्जना गर्ने अनि उत्पादकत्व वृद्धि गर्ने, यी तीन किसिमका कामहरू गर्छौँ। अब यी के अरे त्यो किसिमका यो तीन विषयमा काम गर्दाखेरि धेरै कामहरू समेटिन्छन्।
घोडाघोडी नगरपालिकामा रिङ रोडको पनि परिकल्पना गर्नुभएको छ हो?
हो, रिङ रोड पनि हाल्नै पर्छ हैन, धेरै कुरा छ।
डुबानको समस्या थुप्रै छ, बाटो छैन घोडाघोडी क्षेत्रमा, भजन जाने बाटो पनि पुरै उकिया छ, पिच पनि, त्यसको बारेमा के सोच्नु भएको छ के छ?
हो, अब रोड त अब यो डेभलपमेन्टको मेरुदण्ड नै हो रोड हैन, रोडलाई हामीले बनाउनै पर्छ, पहिलो प्राथमिकतामा राख्छौँ।
रोड पहिलो प्राथमिक हुन्छ। अन्य खालका
हुन्छ, अन्य कुराहरू पनि अब हामी विकास गर्ने हो भने विकासको पूर्वाधार नै तयार छैन, त्यही भएर पूर्वाधार नै तयार गर्छौँ हामी पहिला। विकासको पूर्वाधार भन्नाले रोड, त्यसपछि बिजुली, त्यसपछि सञ्चार, त्यसपछि क्रमशः यसरी प्राथमिकताका आधारमा स्वास्थ्य, शिक्षा, अन्य कुराहरूलाई पनि राख्दै जान्छ।
अहिलेको घोडाघोडी नगरपालिका र 5 वर्षपछिको घोडाघोडी नगरपालिका तपाईँले जनतालाई दिनुपर्दा कति फरक हुनेछ?
धेरै फरक, धेरै फरक।
कैलालीको घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीका 5 वर्ष विकास योजनापछि अब तपाईलाई कैलालीको गौरीगंगा नगरपालिकाका मेयर तथा उपमेयरका 5 वर्ष योजना तपाईलाई सुनाउँदैछौँ। पहिले मेयर भीमबहादुर देउवासँगको यो संवाद।
यहाँलाई स्वागत छ सर।
धन्यवाद।
तपाईँ मेयर निर्वाचन भइसक्नु भएको छ, जनताको काम पनि गरिरहनु भएको छ, सहज असहजको अवस्था कस्तो छ पहिलो चरणमा?
नै अहिले त्यस्तो खासै सहज असहजको कुरो छैन। अब थुप्रै समस्याहरू छन्। 20 वर्षपछि निर्वाचन भएको छ, जनताका थुप्रै समस्याहरू छन्। ती समस्याहरूलाई हामीले एनालाइसिस गर्दैछौँ, हेर्दैछौँ, अध्ययन गर्दैछौँ। अहिले हामीले के गर्यौँ भने 20 गते हामी निर्वाचित भएर घोषणा भइसकेपछि असाढ 20 गते, त्यसपछि हामीले पानी पर्यो, बर्सातका कारणले मतदाता कहाँ पनि धेरै जान सकेनौँ, जान सकेका छैनौँ। र हामीले गत वर्ष विनियोजन गरेका जति पनि योजनाहरू छन् ती योजनाहरू सही ढङ्गले भएको छन् कि छैनन्, त्यसको अवस्था के छ भनेर त्यसको मूल्याङ्कन गऱ्यौँ। दुई चारवटा मसुरियातिर, दुई तिनवटा चाहिँ चौमलातिर योजनाहरूको चाहिँ मूल्याङ्कन गऱ्यौँ, कामको अवस्थाका बारेमा छलफल गऱ्यौँ। अनि त्यसपछि असाढ मसान्त सिद्धिसकेपछि नगरसभाको तयारीका निम्ति हामीले नगर कार्यपालिकाको बैठक राख्यौँ र त्यो बैठकमा हामीले केही निर्णय गरेका छौँ र नगर भेला हाम्रो चाहिँ 26 गते बस्नेछ। यो 26 गतेको नगर भेलाको तयारीमा छौँ। 10 गतेदेखि भोलि अथवा भोलि 10 गतेदेखि 15 गतेसम्म हामीले प्रत्येक वडाका टोल टोलमा गएर त्यहाँको समस्या के छ त त्यसको पहिचान गर्ने र त्यसका आधारमा योजना बनाउने भन्ने निर्णय गरेका छौँ।
नगर परिषद गरिरहनु भएको छ, प्राथमिकता केलाई दिने सोचिरहनु भएको छ?
प्राथमिकताका विषयहरू हाम्रो के छन् भने सबैभन्दा पहिला हामीले बाटोघाटोको कुराहरू, बिजुली बत्तीको कुराहरू, पुल पुलेसका कुराहरू, विकास निर्माणतिर यी कुराहरू गरेका छौँ भने अरू कुराहरूमा महिलालाई कसरी अगाडि बढाउने भन्ने विषय, अपाङ्गहरूलाई कसरी अगाडि बढाउने, दलितहरूका समस्याहरूलाई कसरी सम्बोधन गर्ने, युवाहरूलाई कसरी हामीले सम्बोधन गर्ने लगायतका विविध विषयहरूमा हाम्रा नीति बनाउने सोच बनाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा मैले के सोचेको छु भने यो हाम्रो कैलाली जिल्लामा सबैभन्दा पहिला हामीले सद्भाव कायम गर्न जरुरी छ। विगत लामो समयदेखि कैलाली जिल्लामा थुप्रै घटनाहरू घटेका छन्, यहाँ निर्वाचनको बेला थुप्रै कुराहरू गरिएका छन्। ती कुराहरू सबैलाई छोडेर अब हामी सबै गौरीगङ्गाको विकासको निम्ति लाग्नुपर्ने हुन्छ। सबै जात जाति वर्ग क्षेत्रका मान्छेहरूले सद्भाव कायम गरेर सबैले शान्ति सुव्यवस्था र समावेशीको आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
बर्खाको समय छ, तटबन्धनको समस्या छ गौरीगङ्गामा, त्यसै गरी त्यहाँ थुप्रै बाढी पीडितहरू पनि छन्, उहाँहरूको लागि के गर्नु, के छ योजना?
होइन, हामीले एकदम योजना बनाउँछौँ। त्यो त तत्कालीन योजना हो, किनभने आकस्मिक कुनै पनि घट्ने घटनाहरू बाढीबाट भयो, पहिरोबाट भयो, यी कुराहरू, सडक दुर्घटना हुने कुराहरू, यस्ता कुराहरूलाई हामीले चाहिँ मध्यनजर राखेर उहाँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यसका निम्ति विशेष प्याकेज बनाउँछौँ।
5 वर्षपछि गौरीगङ्गा नगरपालिका तपाईँलाई जनतालाई दिनुपर्दा कस्तो हुने अब चाहिँ?
5 वर्षपछि हामी एउटा सबैभन्दा पहिलो कुरा त हामीसँग तथ्याङ्क छैन।
एउटा कुरा सबैले बुझ्नुपर्ने कुरा, अहिले हामीले तथ्याङ्क बनाउने तयारीमा छौँ अथवा प्रोफाइल बनाउने तयारीमा छौँ। कुन वडामा कति कच्ची बाटो छ, कुन वडामा कति चाहिँ पुल पुलेसा बनाउन बाँकी छ, कुन ठाउँमा चाहिँ गरिबीको रेखामुनि पिल्सेका मान्छेहरू छन्, कुन ठाउँमा चाहिँ के अरे त्यहाँको महिलाहरूको अवस्था एकदम नाजुक छ र दलितहरूको समस्या के छ, थुप्रै कुराहरू, युवाहरूको समस्या के छ, स्वास्थ्यको के छ, शिक्षाको के छ, यी सबै कुराहरूलाई हामीले बुझ्नका निम्ति प्रोफाइल बनाउनेछौँ र त्यो प्रोफाइलको आधारमा हामीले पञ्चवर्षीय योजना तयार पारेर 5 वर्षपछि कमसेकम पनि गौरीगङ्गा नगरपालिका यो नगरपालिका रहेछ है भन्ने किसिमको हामी चाहिँ ग्यारेन्टेड गर्ने पक्षमा छौँ। किनभने मान्छेका थुप्रै मौलिक हक अधिकारका कुराहरू छन्, जस्तै खानेपानी, स्वच्छ खानेपानी जनताको मौलिक हक अधिकारको कुरा हो। पढ्न पाउने कुरा फ्री एन्ड कम्पलसरी ढङ्गले पढ्न पाउने मान्छेको मौलिक हक अधिकारको कुरा हो। आफूले बोल्न पाउने, भन्न पाउने कुराहरू मौलिक हक अधिकारको कुरा। यी कुराहरूको सुनिश्चित गर्नका निम्ति हामी विशेष प्याकेज ल्याउनेछौँ।
गौरीगङ्गाको आय स्रोतको लागि कुन कुन वस्तुहरूलाई केही यस्तो छ योजना बनाउनु भएको छ, कस्तो छ?
अहिले हामी आय स्रोतलाई आन्तरिक रूपमा कसरी विनियोजन गर्ने, आन्तरिक रूपमा कसरी आय स्रोतलाई बढाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र अहिले हामीले कुनै किसिमको त्यस्तो मालपोत कर बढाएर जनतालाई ढाड सेक्ने सोच बनाएका छैनौँ। अहिलेसम्म हामीले के गरेका छौँ भने साबिक गाविसले जुन लिने गरेको कर हो त्यही करलाई निरन्तरता दिने कुरा हामीले गरेका छौँ। त्यो नगर सभापछि हामी तय गर्छौँ।
अच्छा, धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई।
मेयर भीमबहादुर देउवाका विकास निर्माणका योजनापछि अब उपमेयर अञ्चला चौधरीका विकास निर्माण तथा पूर्वाधारका विचार तपाईलाई सुनाउँदैछौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
महिलाहरूको काम पनि गर्नुहोला, त्यसै गरी आफ्नो समुदायको पनि काम गरिरहनु भएको छ होला, कस्तो महसुस भइरहेछ?
हजुर हजुर, खुसी लागेको छ। अहिले निर्वाचन भएको केही दिनमा नै हामीलाई अब धेरै जसो महिलाहरूले विश्वास गरेर आफ्ना केसहरू पनि अहिले दर्ता गराउने क्रममा छन् र एक दुईवटा समस्याहरूलाई चाहिँ हामीले समाधान पनि गरिसकेका छौँ। खुसी लागेको छ। अब 20 वर्षपछि जनताहरूले केही राहत महसुस गरेका छन् र उनीहरूको विश्वास साथले नै आगामी दिनमा हामीलाई काम गर्ने बल पुर्याइराखेको छ। खुसी लागेको छ।
तपाईँले म यो समुदाय यो लिङ्गको लागि यही काम गर्छु उपमेयरबाट भन्नुपर्दा के भन्नुहुन्छ उनीहरूलाई? अब
म खास गरी के भन्न चाहन्छु भने यो समुदाय र यो लिङ्ग भन्नाले पनि अब एउटा उपमेयरको नाताले उपमेयरले खास गरी न्यायाधीशको काम गर्नुपर्ने भएको हुनाले महिलाहरूको हक अधिकारको लागि कस्ता योजनाहरू बनाउन सकिन्छ, उनीहरूको जीवन उकास्नको लागि कस्ता कस्ता कामहरू गर्न सकिन्छ र महिला सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग कसरी कोअर्डिनेसन गरेर जान सकिन्छ भन्ने कुरा प्रक्रियामा उहाँहरूसँग सहकार्य समन्वयन गर्ने क्रममा अहिले छु।
उहाँहरूसँग सहकार्य गर्दै योजना बनाउँदै हुनुहुन्छ।
हजुर।
अब 5 वर्ष तपाईँको कार्यकाल हुन्छ, 5 वर्षमा तपाईँले गौरीगङ्गामा के के कामहरू गर्ने, अन्य खालका कामहरू, विकास निर्माण कामहरू कसरी गर्नुहुन्छ?
विकास निर्माणका कामहरू त अब प्रचार प्रसार क्रमको क्रममा जाने क्रममा हामी बोलिसकेका छौँ। जस्तै बाटोघाटोका कुराहरू भए, त्यसपछि अब नगरपालिका भइसकेपछि नगरपालिकाको नाम मात्र नभइकन अब कामले पनि नगरपालिका हुनुपर्छ भन्ने कुरा, जस्तै बाटोघाटो एक टोलदेखि अर्को टोलसम्म जोड्ने रिङ रोडका कुराहरू, त्यसै गरी शिक्षामा पनि अब प्रचार प्रसारको क्रममा जाँदाखेरि शिक्षाको क्षेत्रमा पनि धेरै पछाडि परेका टोल समुदायलाई पनि देखेका छौँ र त्यो शिक्षाको क्षेत्रमा पनि शिक्षासँग काम गर्ने विभिन्न विभागहरूसँग कसरी समन्वय गरेर काम गर्न सकिन्छ त्यस किसिमको योजनाहरू अहिले हामी बनाउने सुरुवात गरिसकेका छौँ।
कैलालीको गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउवा र उपमेयर अञ्चला चौधरीसँगको यो संवादपछि अब तपाईलाई कैलालीको धार्मिक पर्यटकीय क्षेत्र बर्दागोरिया गाउँपालिकाका प्रमुख बलिराम चौधरीका पूर्वाधार तथा विकास निर्माणका सवाल तपाईलाई सुनाउन गइरहेका छौँ।
अहिले जनताहरूको काम गरिरहेको छु। अहिले खासै त्यस्तो समस्या आएको छैन, किनभने कुनै पनि अहिले नयाँ नीति हामीसँग त्यस्तो पुगेको छैन। अनि हाम्रो जुन सामान्य कामहरू यो गाउँपालिकाको चाहे वार सम्बन्धी चाहिँ वार अध्यक्षहरूले चाहिँ सिफारिस गर्ने, नाइट बनाउने, अन्य अन्य सिफारिस चाहिँ वारपालिकाको वारकै अध्यक्षहरूबाट चाहिँ जुन कामहरू भइरहेछ, गाउँपालिकामा त्यस्तो कामहरू अहिले चाहिँ त्यस्तो छैन।
देश परिक्रमण भएको छ।
हामी चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो नेपाल सरकारको एउटा आधिकारिकबाट चाहिँ त्यस्तो किसिमको कुनै एउटा उनाएसम्म अहिले हामीलाई पनि अलिअलि कसो कसो के गरौँ भन्ने किसिमको त्यस्तो डाउट लागिरहेछ। त्यही भएर जुन सामान्य हामी ठुलो जुन निर्णयहरू छ नि, अहिलेसम्म हामीले कुनै किसिमको त्यस्तो निर्णयहरू लिएका छैनौँ।
अब तपाईँले सभा पनि गर्नु पर्ला गाउँपालिकाको, त्यसको लागि कुन कुन कुरालाई बढी प्राथमिकता दिने विकास निर्माणमा भन्ने केही प्लान बनाउनु भएको छ, कस्तो छ?
हामी अब बर्दगोरी गाउँपालिका हामीले चुनाव जितिसकेपछि हामी बढी अब हाम्रो चाहिँ स्वास्थ्यमा अनि शिक्षामा अनि बाटो निर्माणका कुराहरूमा अलि चाहिँ बढी नै जोड दिने चाहिँ हाम्रो प्लान हो।
भौतिक निर्माणमा बढी प्राथमिकता दिनुहुन्छ।
हजुर हजुर।
अनि पर्यटन क्षेत्रमा?
पर्यटन क्षेत्रमा पनि हामी चाहिँ एउटा बर्दगोरिया गाउँपालिकाभित्र चाहिँ हाम्रो चाहिँ एउटा धार्मिक क्षेत्र छ, त्यसको बर्दगोरिया नै धार्मिक चाहिँ क्षेत्र भनिन्छ। त्यसले चाहिँ अब कसरी चाहिँ पर्यटन क्षेत्र बनाउला भन्ने त्यसको चाहिँ पहल गर्नेछौँ।
राजमार्गमा टच छ बर्दागोरिया गाउँपालिका, तर साइडका सडकहरू पुरै हिलामे छन्। त्यहाँ तपाईँ कसरी व्यवस्थापन गर्नुहुने, कसरी ती सडकलाई पुर्नुहुने, के छ योजना यसको बारेमा?
अब त्यो बराटगोरिया गाउँपालिका जुन सडक छ नि, त्यो सडकलाई चाहिँ हामी चाहिँ जसरी हुन्छ अब त्यसलाई चाहिँ ग्राभेल हालेर त्यहाँसम्मको चाहिँ लगभग हामी चाहिँ पिच बनाउने प्लानमा चाहिँ गर्ने प्लान बनाएको छु।
5 वर्षपछि बर्दागोरिया कस्तो बन्ने?
5 वर्ष बराटगोरियालाई हामी एकदमै सुन्दरता बनाइदिन्छौँ।
बर्दागुरिया गाउँपालिकाका अध्यक्ष बलिराम चौधरीसँगको यो संवादपछि अब कैलालीको जानकी गाउँपालिकाका विकासका सम्भावनाका सवाल तपाईलाई सुनाउँदैछौँ। प्रमुख प्रदीप कुमार चौधरी।
अहिले जानकी गाउँपालिकाको स्थिति हेर्ने भनेपछि मलाई लाग्छ अहिले भर्खरै स्थानीय तह निर्वाचन सम्पन्न त भयो, तर एउटा जानकी गाउँपालिका नयाँ संरचना भएको नाताले, नयाँ एउटा गाउँपालिका भएको नाताले त्यहाँ भौतिक पूर्वाधारहरू चाहिँ एकदमै कमी रहेको छ। त्यसको साथसाथै हाम्रो जनशक्ति विशेष गरेर कर्मचारीहरू नआइसकेको अवस्था छ। मलाई लाग्छ केही एक दुईटा जनस्वास्थ्यतिरका र एकाध प्राविधिक मात्रै 2-4 दिनमा आउने भन्ने कुरा सुन्नमा आएको छ। तर पनि अहिले चाहिँ मेरा जानकी गाउँपालिकामा अहिलेसम्म नेपाल सरकारले पठाएको कार्यकारिणी र लेखापाल र एउटा प्रशासनिक सहायक हेर्ने भन्ने मात्रै पठाएको अवस्था छ। त्यही कारण अहिलेसम्म जानकी गाउँपालिका गर्नुपर्ने गतिविधि तदारुकताका साथ अगाडि नबढेको अवस्था चाहिँ छ।
जनता तपाईँ काम गरिरहनु भएको छ, जनताहरू के भन्नुहुन्छ तपाईँलाई?
जनताको काम सामान्य काम जस्तै पहिले साबिक गाविसहरूले गरिरहेको कार्यहरू भएको अवस्था छ। तर पनि मलाई लाग्छ जानकी गाउँपालिकाबाट हुने केही तत्काल राहतदेखि लिएर अन्य कार्यक्रम गतिविधि कार्यक्रम सञ्चालन गरिसकेको अवस्था छैन। सामान्य हामीले एउटा बैठक मात्रै बसेका छौँ। कार्यपालिकाको बैठक बसी केन्द्रले दिएको कार्यविधि, नियमावली, कार्यविभाजन, कार्य सम्पादनका नियमावलीहरूलाई पास गरेको अवस्था छ। बाँकी अन्य विषयमा अहिलेसम्म हामीले कुनै विकास र अहिले स्वरोजगार अन्य कार्यक्रमहरू गरिसकेको अवस्था छ। 2-4 दिनमा बस्छ कि भन्ने मलाई विषयगत समितिहरू चाहिँ निर्माण गर्नुपर्ने छ, त्यो निर्माण नभइसकेको अवस्था छ। त्यसो हुँदा अहिले पनि हामी चाहिँ जानकी गाउँपालिकाको कार्य सम्पादन अलि नभएको अवस्थै छ।
तपाईँले विकास निर्माण काम गरिरहनु भएको छ होला, प्राथमिकता के दिइरहनु भएको छ जानकीमा?
अहिले मैले भनी पनि हालेँ कि अहिले चाहिँ कार्य व्यवस्थापनको कुरा गरिरहँदा पनि हाम्रो चाहिँ अलि त्यसमा कर्मचारीदेखि लिएर अन्य व्यवस्था नभएको नाताले अहिले पनि हामी चाहिँ योजनाहरू चाहिँ कार्यान्वयन गर्न गरिरहेको अवस्था छैन। हामी निकट भविष्यमा मलाई लाग्छ यो परिषद भइसकेपछि यी कामहरू चाहिँ सम्पन्न गर्छौँ।
परिसर पनि हुन्छ। तपाईँ 5 वर्षको लागि चुनिनु भएको छ, 5 वर्षको अवधिभर जानकीलाई कस्तो बनाउने भन्ने खालको सोच तपाईँमा छ?
5 वर्ष एउटा नयाँ संरचना भएको नाताले मलाई लाग्छ जानकी गाउँपालिकालाई एउटा जानकी जत्तिकै हाम्रो विभूति, एउटा राष्ट्रको विभूति भएको जसरी मान्छौँ हामी एउटा राष्ट्रिय विभूतिका रूपमा जानकी सीता मातालाई मान्छौँ, त्यसरी नै हामी जानकी गाउँपालिकालाई एउटा राम्रो जानकी, सुन्दर जानकी गाउँपालिका 5 वर्षभित्रमा म चाहिँ एउटा भौतिक पूर्वाधारभन्दा पनि सडक यातायातका रूपमा पूर्ण रूपमा त्यसलाई यातायात सम्पन्न बनाउने चाहिँ योजना बनाएको छु, सोचिरहेको छु। र अन्य शिक्षाको सवालमा छ, स्वास्थ्यको सवालमा छ र धेरै पूर्वाधारहरू बनाउनु पर्ने भएको नाताले मलाई लाग्छ केही वर्ष चाहिँ यसैमा खर्चिनुपर्छ र बाँकी काम चाहिँ विकासकै काममा र त्यहाँ सुशासनका काममा र त्यहाँ सामाजिक सद्भावका काममा खर्चिनेछु।
जानकी गाउँपालिकाका प्रमुख प्रदीप कुमार चौधरीका यी विचारपछि अब उपप्रमुखका विचार सुन्छौँ। जानकी गाउँपालिकाका उपप्रमुख उमा महतोसँगको यो संवाद।
जुन नेपाल सरकारको नियम कानुनहरू ठ्याक्कै आइ नदिएको हुनाले जनताको काम गर्नमा खासै त्यति सहज भएको छैन। जुन बेला सबै नियम कानुनहरू आइपुग्छ त्यसपछि सायद मलाई लाग्छ एकदमै सहज वातावरणमा काम गर्न सकिन्छ। तर पनि अहिले जुन किसिमको पहिले जुन साबिक गाविसहरू थियो त्यो गाविस अन्तर्गत काम भइरहेको थियो, त्यो काम चाहिँ अहिले चाहिँ निरन्तर रूपमा सञ्चालन भइरहेको छ।
अन्य खालका विकास निर्माणका कामहरू गरिरहनुहुन्छ होला, गर्नुहुन्छ तपाईँ, पक्कै पनि जनताले आशा गरेका छन्। विकासमा कुन कुन कुरालाई बढी प्राथमिकता दिनुहुन्छ जानकी?
विकासको पक्षमा भन्दाखेरि म सर्वप्रथम त शिक्षा भयो, स्वास्थ्य भयो, जुन सामाजिक, भौतिक, आर्थिक, न्यायिक समग्र रूपमा यो समाजलाई समृद्ध समाज र गाउँपालिकालाई साँच्ची नै समृद्ध गाउँपालिका बनाउनको निमित्त यी सबै पाटाहरूलाई एकदमै निरन्तर रूपमा अगाडि लैजानुपर्नेछ। र अहिले जुन स्थानीय तहको निर्वाचन भयो, यो साँच्ची नै एउटा परिवर्तन र विकासको निर्वाचन हो। त्यसकारणले यसलाई सबै पक्ष, सबै समुदाय, सबै जाति, लिङ्ग सबैलाई समेटेर लानुपर्नेछ र यसका लागि मेरो अग्रणी भूमिका रहनेछ म भन्न चाहन्छु।
तपाईँ म न्यायाधीश हो, म न्याय गर्छु भन्नुभयो।
त्यस्तो अब एउटा उपाध्यक्ष भइसकेपछि न्यायिक क्षेत्र हेर्नुपर्ने भएको नाताले र महिला भएको नाताले, किनकि हरेक क्षेत्रमा महिलाहरूमाथि प्रहार हुने गर्दछ। कसरी भन्नुहुन्छ भने जुन किसिमको पुरुषलाई एउटा पीडा भयो भने त्यो पीडा पनि महिलाले खेप्नुपर्ने र जस्तो सानो बालबालिकालाई अनि समाजमा समग्र रूपले कुन जुनसुकै समस्या आइपर्दा पनि महिलाले खेप्नुपर्ने हुनाले महिला साँच्ची नै पीडादायक स्थानमा रहनुपर्ने भएको हुनाले महिलाले समग्र रूपमा बुझेको हुन्छ। त्यस कारणले सायद मलाई लाग्छ न्यायिक क्षेत्रमा महिलालाई अग्रणी भूमिकामा राखेर एउटा न्यायिक क्षेत्रमा राखिदिएको र यसको लागि न्याय गर्ने ठाउँमा राखेको जस्तो लाग्छ। र म यस कामको लागि सायद एउटा घरलाई जसरी सञ्चालन महिलाले गरेको हुन्छ, एउटा राम्रो तरिकाले सञ्चालन गर्यो भने राम्रो घरको वातावरण सबै चिजको व्यवस्थापन गर्न सक्ने महिलाले सायद मलाई लाग्छ यस न्यायिक क्षेत्रमा पनि म काम गर्न सक्छु।
कार्यक्रममा अब सुनौ धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हिरा सिंह पातलेसँगको यो संवाद।
जनताको काम हाम्रो अहिले त खासै कुरो केही छैन, सामान्य छ। अब त्यो जाने यताउता जाने बसाइ सराई सिफारिस यताउता त्यो जाने फाटफुट छ होइन। निर्वाचित भएको पनि अब 15-20 दिनमा मात्र भएका छन्, तर जाने हाम्रा जाने आगामी कार्यक्रम, हामीले गर्नुपर्ने कार्यक्रम, हामीले गर्नुपर्ने काम, त्यसका लागि हामी प्रोसेस चालिरहेका छौँ र त्यसको लागि हामी जाने अग्रगामी हिसाबले गर्ने कुरो गरिरहेको
तपाईँ योजना बनाएर काम गर्नुहुन्छ हो?
हो। त्यही हो।
तपाईँका योजना बनाउँदाखेरि प्राथमिकता के के रहन्छन्?
प्राथमिकता भन्ने कुरो जनतालाई साँझ बिहान चाहिने कुरो र आवश्यकता पर्ने कुरो, जस्तै भनौँ बाटा, शिक्षा, खानेपानी, ढल निकास, बत्ती, हाम्रा भनेका खास भनेका सामान्य कुरा ती चाहिँ अहिलेका त्यो जनतालाई साँझ बिहान चाहिने कुरो र यसको चाहिँ ऊ भइरहेको।
बाटोको व्यवस्थापन गर्छु भन्नुहुन्छ, तर तपाईँको कार्यालय अगाडिकै बाटो हिलामे छ,
त्यो चाहिँ अब त्यही त भयो। अब चाहिँ बर्सातमा चाहिँ ठ्याक्कै हाम्रो चुनाव सिद्धियो, बर्सातमा चुनाव भयो। एउटा चाहिँ हाम्रो चाहिँ खोला नालाबाट जो हाम्रो गिट्टी बालुवा चाहिँ उता त्यो सबै बन्द भएको अवस्था भयो। त्यसकारणले त्यो पनि ल्याउन नसकियो। यहाँ कारणले अब कि यी दिनभित्र अब चाहिँ साना साना खाल्डा खुल्डी र जहाँ चाहिँ हिँड्नै नसक्ने ठाउँ छ, अब त्यहाँ चाहिँ अलि चाहिँ कसै ठेकेदारसँग पनि यिनीहरू पनि त्यो किसिमले हामी त्यो गर्ने त्यसमा छौँ।
किनेर पनि तपाईँ बाटो पुर्नुहुन्छ खाडा परेको ठाउँमा।
अब त्यो बर्खा हिँड्ने बाटो त गर्नु पऱ्यो नि।
तपाईँलाई यो बाटो, तपाईँको कार्यालय अगाडि भएको बाटोको दीर्घकालीन व्यवस्थापनको लागि केही योजना छन्? के सोच्नु भएको छ?
त्यो योजना बनाउँछु, पिच बनाउँछु। अब त्यो त झन् एडिबीको झन् उसमा पनि परिसकेको छ, अन्त अब तत्कालै काम गर्छ त्यो योजना। त्यो पनि त्यो चाहिँ बाटाहरू केही कुरा त्यसरी पनि परिरहेको छ।
विकास निर्माणका कामहरू गर्नुपर्दा धनगढीलाई तपाईँ 5 नम्बर वडाको लागि के गर्नुहुन्छ अन्य खालका योजनाहरू?
अन्य खालका योजनाहरू हाम्रा जसै जग्गाका समस्या छन्। हामीले के हो भने चाहिँ हामी नेपाली नै होइनौँ, हामी नेपाल सरकारको कुनै उसमा पर्दैनौँ। दशौं वर्षसम्म घर बनाई जग्गा जाने बसोबास गरेका मान्छेको कुनै त्यो जाने उप नभएको कारणले त्यसको लाल पूर्जाको लागि पनि हामी उ गर्छौँ। चाँडोमा चाँडो जाने त्यसको लागि पनि चाँडो चाँडो ती जनताले राहत पाउने र जनताले उ गर्ने कुरो हामी गर्दैछौँ। हो त्यसो बाटाको विषयमा पनि हामी केही बोल्छौँ, जनताको लागि बाटा पनि बनाउँछौँ, बत्ती हो बत्ती खानेपानी, शिक्षा इत्यादि इत्यादि साँझ बिहान जाने जति जनतालाई आवश्यक पर्ने कुरो हो त्यसको लागि तयार भएर हामी 5 वर्षसम्म तयार भएर काम गर्छौँ हामी सबै कुरो।
धनगढीको मुख्य ठाउँ मानिन्छ वडा नम्बर 5। यहाँका थुप्रै ठाउँ पर्ती पनि छन्, तपाईँले भनिसक्नुभयो हामी दर्ता गर्छौँ भनेर। कुनै कुनै ठाउँमा बाटोको नक्सा बनी छ तर बाटो साँग्रो छ, यसको बारे के सोच्नु भएको छ?
यसको लागि मापदण्ड बनाएर त्यो मापदण्डभित्र त्यो काम गर्छौँ। बाटो चाहिँ चौडा अवश्य हुन्छ, कसैलाई मार्ग पर्ला त्यो अवश्य कुरो हो। अब मार्ग पर्ने साथीले पनि के सम्झाउनु पर्ला, बाटो चाहिँ जसै चाहिँ एडिबीले गरेको छ यहीँ अब 19 मिटर बाटो राखेका छन्। अब 19 मिटर बाटोभित्र चाहिँ अब भित्री गल्ली 12 मिटर छन्, ठुलो चाहिँ मेन रोडमा 19 मिटर छन्। त्यो मापदण्ड अनुसार अवश्य काम हुन्छ। कसै साथीलाई मार्ग पर्ला त्यो हाम्रो पूर्वाधार भनेको बाटो चौडो नै यस हजुरको सबभन्दा राम्रो हो।
थुप्रै खाल्डा खुल्ली छन् बाटोमा, बाटो कालोपत्रे छैन, थुप्रै जग्गा पर्ती छन्, यस्तो अवस्था।
छ। 5 वर्षपछि तपाईँहरूले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 जनतालाई दिन कस्तो हुने?
कस्तो वर्गमा आएका छौँ भने चाहिँ एउटा समय र तपाईँको परिस्थिति अब त्यो कारणले पनि बर्सातको समय त्यो पनि आयो। एउटा त 20 वर्षसम्म स्थानीय चुनाव नभएको र सारा विकासहरू लथालम यस्तो आएको हुनाले हाम्रो कानमा जिम्मेवारी अति जटिल छ, अलि साह्रो छ। त्यस कारणले पनि त्यसको समाधान गर्ने बाटो खोजेर हामी हिँड्छौँ।
कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्कमा हामीले कैलालीका विभिन्न स्थानीय तहका जनप्रतिनिधिका गुनासा तथा स्थानीय तहको विकास, पूर्वाधार निर्माण र आर्थिक स्रोत पहिचानका विषयक संवाद तथा कुराकानी तपाईलाई सुनायौं। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी, रेडियो सखी 85.8 मेगाहर्ज मसुरिया कैलाली र रेडियो डौनाबेवरि 92.4 मेगाहर्ज पहलमानपुरबाट सुनिरहनु भएको थियो। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव अवश्य दिनुहोला। कार्यक्रमलाई राम्रो बनाउन के गर्नु पर्ला? सुझावका लागि माथिका रेडियो स्टेसनमा सम्पर्क गर्नुहोला। रेडियो पश्चिम टुडेमा प्राविधिक सहयोगका लागि टेकराज जोशी, रेडियो केएमसीबाट भुवन सर, रेडियो सखीबाट चन्द्र चौधरी र रेडियो डोनाबेरीबाट हेमा कुमारलाई धन्यवाद दिँदै कार्यक्रम पश्चिम समृद्धिको छैटौँ अङ्कबाट सम्पूर्ण युनिटका साथ कमल सावद बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।